सुटकेसभित्र भेटिएकी रुबीको हत्या गर्ने प्रेमी पक्राउ, खुलाए हत्या गर्नुको कारण, रुबीकै आमा दोषी रहेको दाबी। दर्शकबिन, माधवनारायण नगरपालिका 2 घर भएकी विगत केही समयदेखि गौरमा आफ्नी आमासँग बस्दै आएकी रुबी शाहको गत आइतबार रहस्यात्मक तवरले सुटकेसभित्र शव फेला परेको थियो। कसले गर्यो हत्या, किन गर्यो हत्या, कसले राख्यो शव सुटकेसभित्र भन्ने प्रश्नै प्रश्न थिए। घटना कुनै फिल्मको थ्रिलर स्टोरी झैँ यताउता घुमिरहेको थियो। प्रहरीले अनुसन्धान गर्दै जाँदा अनुसन्धानको सुई लक्ष्मण पासवानतिर गएको थियो। अनुसन्धान बढ्दै जाँदा पासवानले आफै हत्या गरेको स्वीकार गरेका छन्। घटनाका मुख्य अभियुक्त लक्ष्मण पासवानले भिडियो सन्देशमा रुबीकी आमाकै कारण उनको हत्या भएको स्वीकार गरेका छन्। अभियुक्त पासवानले आफ्नो शरीरमा आफै आगो लगाउनु पहिला 10 मिनेटको भिडियो सन्देश सार्वजनिक गरेका थिए। हत्यामा रुबीकी आमा नै प्रमुख दोषी रहेको भन्दै उनले भिडियो बनाएका थिए। माधवनारायण नगरपालिका 6 स्थित खेतमा पासवानलाई जलेको अवस्थामा प्रहरीले फेला पारेको थियो। उनी आफ्नो शरीरमा आफैले आगो लगाएर गम्भीर घाइते भएका छन्। उनले आफ्नो शरीरमा आगो लगाउनु अघि रुबीको हत्या आफैले गरेको बताएका छन्। भिडियो सन्देशमा उनले रुबीको हत्या आफैले गरेको स्वीकार गरेका छन्। उनले भिडियो सन्देशमा आफूले कसरी हत्या गरे भन्ने कुरा नखुलाए पनि आफूहरूको प्रेमका कारण यो घटना भएको उनले जिकिर गरेका छन्। रुबीसँग कक्षा 10मा पढ्दा आफ्नो प्रेम भएको र जिल्ला अदालत सर्लाही र भारतको सीतामढी स्थित अदालतमा आफूहरूको प्रेम विवाह भए पनि रुबीकी आमा र दुवै परिवारले आफूहरूको विवाह स्वीकार नगरेको पासवानले बताएका छन्। उनले जारी गरेको भिडियो सन्देशमा राजन, राजु, राजा र रुबीकी आमाको यो घटनामा मुख्य दोषी रहेको दावी गरेका छन्। उनकी आमाले पैसाको प्रलोभनमा परेर आफ्नी छोरीलाई तिनैजना केटाहरूसँग सम्बन्ध राख्न लगाएको समेत आरोप लगाएका छन्। उनको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। लक्ष्मणसँग भागेर विवाह गरेपछि रुबीको परिवारले उनको भारतीय केटासँग विवाह गराइदिएका थिए। भारतको मुजफ्फरपुरका स्थानीय निवासी शिवसागर शाहसँग रुबीको विवाह भएको थियो। हत्या भएको राति आफू दुवैजना मर्ने निदो गरेको लक्ष्मणले जारी गरेको भिडियोमा उल्लेख छ। उनले आफूले कसरी रुबीको हत्या गरे भन्ने कुरा नखुलाए पनि अब आफू पनि बाँच्न नचाहेको र अबको केही समयमै आफूले आफ्नो शरीरमा आगो लगाएर आत्महत्या गर्न लागेको जनाएका थिए। आफू गरिब रहेको र रुबीकी आमाले आफूसँग रुबीलाई बस्न नदिएको र अरू हुने खाने धनीसँग बिहे गराइदिएको उनको भिडियोमा उल्लेख छ। आफ्नै शरीरमा आगो लगाएर घाइते भएका लक्ष्मण पासवानको यतिबेला रौतहटको गुरुडा स्थित एक अस्पतालमा प्रहरीको निगरानीमा उपचार भइरहेको छ। उनले बनाएको भिडियोमा अब आफूहरूको भेट माथि हुनेछ भनेका छन्। हत्या भएको राति आफूहरूले लामो समय कुराकानी गरेको र दुवैजनाले मर्ने निदो गरेको उनको भिडियोमा उल्लेख छ। पासवानले भिडियोमा आफू जेल जान नचाहेको र रुबीलाई भेट्न जान लागेको, पक्राउ परेका रिक्सावालाको कुनै दोष नरहेको समेत बताएका छन्।